के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि जिरो लेभलबाट तपाईहरु मसँग लाइभ जोडिएर इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही जेठ 15 गतेदेखि सुरु हुँदैछ। यही जेठ 15 गतेदेखि सुरु हुँदैछ। समय बेलुकी 6 बजेदेखि 7 बजेसम्म। सो यदि तपाईहरु मसँग लाइभ जोडिएर इङ्ग्लिस ल्याङ्ग्वेज बेसिकदेखि सिक्न चाहनुहुन्छ भने तपाईले मलाई स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। इनकेस कल गर्नुभयो भने नउठ्न पनि सक्छ, वाट्सएपमा म्यासेज गर्नुभयो भने अवश्य रिप्लाई आउनेछ। र मेरो मोबाइल नम्बर छ 9861244988, 9861244988। समयमै सम्पर्क गरेर आफ्नो सिट सुरक्षित राख्नुहोला। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन लिएर आएको छु। मैले यसमा एउटा नेपाली कथा लिएर आएको छु, नेपाली स्टोरी, जसलाई एक एक गरी म हुबहु इङ्ग्लिसमा ट्रान्सलेट गरेर देखाउनेवाला छु। र जति पनि इङ्ग्लिस ग्रामरका स्ट्रक्चरहरू आउँछन् ट्रान्सलेट गर्ने बेलामा प्रत्येक स्ट्रक्चरलाई म एक एक गरी एक्सप्लेन गर्दै जानेछु। सो यदि तपाईँहरू बेसिक लेभलको स्टुडेन्ट हुनुहुन्छ भने अथवा इन्टरमिडिएट लेभलको स्टुडेन्ट हुनुहुन्छ भने सबैजनालाई हुने खालको भिडियो मैले लिएर आएको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, यहाँबाट तपाईँले धेरै कुराहरू सिक्नुहुन्छ। राइटिङ कसरी गर्ने होइन, स्ट्रक्चरलाई कसरी चिन्ने, इङ्ग्लिस ग्रामरको विभिन्न स्ट्रक्चरहरूलाई कसरी डेली लाइफमा युज गर्ने, धेरै कन्सेप्टहरू तपाईँले यहाँबाट पाउन सक्नुहुन्छ। एकदमै महत्त्वपूर्ण भिडियो छ, सो अन्तिमसम्म हेर्नुहोला। र जति पनि साथीहरू भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले भिडियोलाई लाइक गर्न नभुल्नुहोला। ओके, त अब हामी सुरु गरौँ हाम्रो आजको ट्रान्सलेसन। अब यहाँ सबैभन्दा पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। स्टोरीको पहिलो सेन्टेन्स के छ? कुनै समयको कुरा हो, एउटा गाउँमा राजन नाम गरेको एकजना मान्छे बस्थ्यो। अब यो सेन्टेन्स हेर्दा यो कुन स्ट्रक्चरमा फिट हुन्छ जस्तो लाग्छ तपाईँलाई? यसको लास्टमा हेर्नुहोस् त एकचोटि, बस्थ्यो, पास्टमा कुनै काम गर्थ्यो सब्जेक्टले भन्नुपर्दा हामीले एउटा स्ट्रक्चर युज गर्छौँ। त्यो स्ट्रक्चर हो used to, used to plus V1। Okay, अब यसलाई हामीले युज टु लगाएर पनि बनाउन सक्छौँ अथवा सिम्पल पास्टबाट जनरली बनाउन पनि सक्छौँ। ओके, ल अब यसलाई सुरु गरौँ, कसरी बनाउने। अब कुनै समयको कुरा हो, यो कुनै समयको कुरा हो भनेको एकादेशमा भन्छौँ नि हामी कथा भन्दाखेरि, त्यस्तै टाइपको कुरा हो। ओके, यसको एउटा फ्रेज छ once upon a time. Once upon a time भनेको कुनै समयको कुरा हो। एउटा गाउँमा राजन नाम गरेको एकजना मान्छे बस्थ्यो। अब एउटा गाउँमा राजन नाम गरेको एकजना मान्छे बस्थ्यो भन्नको लागि हामी यसलाई देयरबाट पनि हामी सुरु गर्न सक्छौँ अथवा सब्जेक्टबाट पनि सुरु गर्न सक्छौँ। ओके, अब यसमा के हुन्छ, एकजना मान्छे भनेको के हो? अ म्यान, अ म्यान। अब त्यो मान्छेको नाम के हो? राजन नाम गरेको भनेको नेम्ड, नेम्ड भनेको नाम गरेको, named Rajan, a man named Rajan. अब यसमा के हुन्छ? लिभ्ड, सिम्पल पास्टबाट पनि बनाउन मिल्छ। यसलाई हामीले युज टु लिभ गर्न पनि सक्छौँ। ओके, मैले भनेको जसरी once upon a time a man named Rajan lived in a village, lived in a village, एउटा गाउँमा। ओके, यसरी। अथवा मैले अघि नै भने कि अर्को तरिकाले कसरी गर्न सक्छौँ, वान्स अपन अ टाइम जस्ताको त्यस्तै, अनि देयरबाट यस्तो सेन्टेन्सलाई कुनै ठाउँमा कुनै मान्छे बस्ने अथवा कुनै ठाउँमा केही चिज छ भन्नुपर्दा हामी देयरबाट बनाउन सक्छौँ। There lived a man, there lived a man named Rajan, named Rajan in a village, in a village, यसरी पनि बनाउन सक्छौँ। अनि यो जुन लिभ्ड छ नि, यो लिभ्ड, यो लिभ्डको ठाउँमा हामीले युज्ड टु लिभ पनि मिल्छ, युज्ड टु लिभ। ओके, मैले धेरै भिडियोहरूमा यो कुरा एक्सप्लेन पनि गरिसकेको छु कि देयर किन युज हुन्छ यस्तोमा भनेर। ओके, सब्जेक्टको रूपमा हामी देयरलाई युज गर्छौँ जहाँ यो देयरको कुनै अर्थ हुँदैन। यसरी बनाउने यो सेन्टेन्सलाई। नेक्स्ट वान, अर्को सेन्टेन्स छ, ऊ पढे लेखेको नभएकाले उसको जागिर थिएन, जसका कारण उसले जीवन धान्न पनि सकिरहेको थिएन। अब यो लामो सेन्टेन्स हेर्नुहोस् है, तर लामो सेन्टेन्स भए पनि छोटो छोटो सेन्टेन्स मिलेर बनेको छ। ओके, अब ऊ पढे लेखेको नभएकाले उसको जागिर थिएन, यो एउटा सेन्टेन्स हो। अनि यसमा पनि उसको जागिर थिएन, किन, के कारणले भन्दा ऊ पढे लेखेको नभएकाले, ऊ पढे लेखेको थिएन त्यही कारणले गर्दा। सो यसरी यस्तो हामीले रिजन दिनको लागि, कारण दिनको लागि इङ्ग्लिसमा हामीले एज पनि युज गर्न सक्छौँ, सिन्स पनि युज गर्न सक्छौँ, because पनि युज गर्न सक्छौँ। जुन युज गरे पनि हुन्छ। ओके, जुन युज गरे पनि हुन्छ। अहिले म एज युज गर्छु यसमा। ओके, ल अब यसलाई पहिला ऊ पढे लेखेको नभएकाले भनेपछि यसमा एज, अब उसको जागिर थिएन, यो त पास्टको कुरा हो, त्यही भएर as he was not educated अथवा एज he was uneducated गरे पनि हुन्छ। अनि यसमा कमा दिनुपर्छ। ओके, ऊ पढे लेखेको नभएकाले उसको जागिर थिएन, यो त कुनै एक्सन होइन, have verb लाग्छ यसमा। उसको जागिर थिएन यानि उसँग जागिर थिएन। अब यसलाई हामीले he did not have job लेखे पनि हुन्छ अथवा he had no job, he had no job. अनि यो जसका कारण भन्नको लागि हामी because of which अथवा ड्यु टु which दुवै युज गर्न सक्छौँ। मैले अहिले युज गरेँ due to which, due to which उसले जीवन धान्न पनि सकिरहेको थिएन। अब यस्तो गर्न सकिरहेको छ, सकिरहेको छैन, यसमा कुनै पनि सब्जेक्टको एबिलिटीको कुरा आइरहेछ। सो यस्तो सेन्टेन्सलाई हामी एबल टु लगाएर बनाउँछौँ, एबल टु। ओके, ल अब उसले जीवन धान्न पनि सकिरहेको थिएन भनेपछि यसमा के हुन्छ? Due to which he was not, अब यसमा जीवन धान्न पनि भने भएर यहाँनिर हामी इभेनको पनि युज गर्छौँ। He was not even able to, able to. अनि यो जीवन धान्नुलाई के भन्छ इङ्ग्लिसमा? मैले धेरै भिडियोमा सिकाएको छु। जीवन धान्नुलाई हामी अर्न अ लिभिङ भन्छौँ। सो यसमा के हुन्छ अब? अर्न, अब his living भन्छौँ, आफ्नो जीवन भनेपछि earn his living, his living यसरी। As he was not educated, he had no job due to which he was not even able to earn his living. अब यो सेन्टेन्स मैले अहिले सिकाउँदा पो सजिलो जस्तो लाग्छ होइन, तर यो धेरै कुराहरू नसिकिकन यो हामीले सेन्टेन्सहरू बनाउन सक्दैनौँ। यसमा कति धेरै कुराहरू छन्। यसमा एजको युज छ, एजको युज तपाईँले नसिकिकन यो सेन्टेन्स बनाउन सक्नुहुन्न। यहाँनिर have verb आएको छ, ह्याड, किन आयो ह्याड? यो पनि युज सिक्नुपर्छ यसको पनि। अनि ड्यु टु which के हो यसको अर्थ, यसलाई कसरी सेन्टेन्समा युज गर्ने यो पनि सिक्नुपर्छ। अनि फेरि अर्को एबल टु। सो एउटै सेन्टेन्सभित्र तिन चारवटा स्ट्रक्चरहरू आइरहेछन् होइन। सो यो धेरै कुराहरू छन् जसमा सिक्नुपर्छ तपाईँले ग्रामर। बेसिकबाट तपाईँले राम्रोसँग ग्रामर सिक्नु भने यस्तो सेन्टेन्स तपाईँ आफै बनाउन सक्नुहुन्छ। ओके, सजिलो छ जानिसकेपछि। अब जान छैन भने फेरि यो महाभारत छ नजान्नेको लागि होइन। ल अर्को हेर्नुहोस्, पहिला आफै कोसिस गर्नुहोस्, जो साथीहरूले बेसिक सिक्नु भएको छ आफै कोसिस गर्नुहोस्। अब गरिब भएकै कारण उसलाई सबैले हेप्ने गर्दथे, अन्तत उसले गाउँ छोडेर काम खोज्न सहर जाने निर्णय गर्यो। पहिला सुरु यो सेन्टेन्स बनाऊ यहाँसम्म। गरिब भएकै कारण उसलाई सबैले हेप्ने गर्दथे। अब यसमा हेप्ने काम भएको छ अनि हेप्ने गर्थे कहिले? पास्टमा हो। अब यो केबाट बन्छ? हेप्ने गर्थे भनेपछि पास्टमा यस्तो गर्ने गर्थे भन्दाखेरि युज टु प्लस भी वानबाट। यो कसरी बन्छ? युज टु प्लस भी वानबाट बन्छ। अब यसमा के हुन्छ? उसलाई सबैले हेप्ने गर्थे पहिला यो भनौँ। अनि त्यो कारण के भन्दा ऊ गरिब थियो नि त, त्यही गरिबै भएको कारणले गर्दाखेरि उसलाई सबैले हेप्ने गर्दथे। अब सबैले भनेपछि के हुन्छ? Everyone used to. अब हेप्नुलाई इङ्ग्लिसमा के भन्छ? डोमिनेट पनि भन्छ, ह्युमिलिएट पनि भन्छ, इन्सल्ट पनि भन्छ। इन्सल्ट लेखिदिएँ मैले। Everyone used to insult him. अब कारण के थियो? किनकि ऊ गरिब थियो। अब यसमा हामीले because लगाउँछौँ, तर गरिब भएकै कारण भन्नु पऱ्यो भने हामीले यसरी फोर्स गरेर भन्नु पर्दाखेरि just because he was poor, just because he was poor. गरिब भएकै कारण उसलाई सबैले हेप्ने गर्दथे, मतलब हेप्ने गर्थे, हेप्थे। Used to insult, used to dominate पनि हुन्छ। अब अर्को सेन्टेन्स हेर्नुहोस्। अर्को सेन्टेन्स के छ? अन्तत, अन्तत भनेको फाइनल्ली, इभेन्चुअली पनि हुन्छ। फाइनल्ली उसले गाउँ छोडेर काम खोज्न सहर जाने निर्णय गर्यो। अब यो त सेन्टेन्स एउटै छ, बिचमा काहीँ टुक्रिया छैन। निर्णय गर्यो भनेपछि के हुन्छ? सिम्पल पास्ट टेन्स हो नि त, भिटु लाग्छ यसमा। अब ही, उसले निर्णय गर्यो, डिसाइडेड।
He decided भनेको उसले निर्णय गर्यो। के निर्णय गर्यो भन्दा गाउँ छोडेर काम खोज्न सहर जाने निर्णय गर्यो। म चाहिँ पहिला सुरु गाउँ छोड्ने निर्णय गर्यो भन्नु पऱ्यो होइन, गाउँ छोड्ने। He decided, main verb decide भयो, अरू भर्बलाई टुले जोड्ने। He decided to leave the village, he decided to leave the village and र अनि गाउँ छोडेर काम खोज्न सहर जाने निर्णय गर्यो भनेपछि के हुन्छ? And go to the city, town पनि हुन्छ, गो टु the city. काम खोज्न भनेको to find, to look for, to find work, to find work अथवा टु फाइन्ड अ जब भन्ने पनि हुन्छ, जब खोज्न। अब पढे लेखेको थिएन, अब उसको लागि त जब अलि भनिन्न, वर्क नै भनिन्छ होइन। ल, everyone used to insult him just because he was poor. Finally he decided to leave the village and go to the city to find work. अब कति मजाले बन्छ सेन्टेन्सेसहरू, तर यो नलेज हुनु पऱ्यो क्या तपाईँहरूलाई। टेन्स के हो, मोडल भर्ब्स के हो होइन, एक्टिभ प्यासिभहरू के हो, कसरी गर्ने, यो बेसिक कुरा इङ्ग्लिसको कमसेकम खतरनाक ग्रामर नजाने पनि इङ्ग्लिसको सेन्टेन्सहरू कसरी बन्छ क्या। सेन्टेन्स बनाउनै जानिएन भने के काम, फर्मुला त आउँछ हामीलाई, टेन्सको जम्मै फर्मुला गुटुङटुङ आउँछ, मुखमा झुन्डेर बसेको छ कहाँ कहाँ के के लाग्छ भनेर, तर सेन्टेन्स बनाउन आउँदैन। त्यस कारणले गर्दाखेरि सिक्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो, अनि मात्रै यस्तो सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। यस्तो प्याराग्राफहरू तपाईँले आफै बनाउन सक्नुहुन्छ, केही पनि कण्ठ गर्नु र रट्नु पर्दैन, बस वर्ड मिनिङ चाहिँ चाहियो है। आफ्नो दैनिक जीवनमा प्रयोग हुने वर्ड मिनिङहरूको ज्ञान चाहिँ हुनु पऱ्यो तपाईँलाई, सेन्टेन्स मजाले बनाउन सक्नुहुन्छ, तर मेहनत गर्नुपर्छ। ओके, सो सुरु गर्नुहोस् आजैबाट इङ्ग्लिस सिक्नको लागि। अर्को हेर्नुहोस्, अर्को के छ, त्यसपछि ऊ सहर जानको लागि पैसा बचत गर्न थाल्यो। अब यो सेन्टेन्सलाई बनाऊ, अब बचत गर्न थाल्यो। अब त्यसपछि भनेको आफ्टर that, आफ्टर that ऊ सहर जानको लागि पैसा बचत गर्न थाल्यो भनेको पैसा बचत गर्न सुरु गर्यो उसले। सो यो पनि सिम्पल पास्ट टेन्स हो। He भिटु लाग्छ, थाल्यो भनेको त स्टार्ट गर्यो भने हो, सो स्टार्टेड। अनि स्टार्ट भन्ने भब पछाडि फेरि अर्को भब आइरहेछ, बचत गर्नु भन्ने भब। स्टार्ट भन्ने भब पछाडि अर्को कुनै भब आयो भने त्यो जहिले पनि आइएनजीमा हुन्छ। He started saving, बचत गर्न थाल्यो भने चाहिँ he started saving के भन्दा पैसा, he started saving money. अब किन भन्दा सहर जानको लागि, to go to the city, to go to the city. यसरी सिम्पल पास्टमा स्टार्ट भन्ने भब युज भइरहेछ। मैले सिकाएको छु स्टार्टलाई कसरी युज गरिन्छ, सबै डिटेलमा सिकाएको छु, भिडियो हेर्ने गर्नुहोस् है। एक दिन ऊ आफ्नो परिवारलाई खबर नगरिकन सहर जान भनेर घरबाट हिँड्यो। यसरी त हामी डेली लाइफमा कतिचोटि बोल्छौँ। अब फेरि एक दिन, वान डे, वान डे, एक दिन अब ऊ घरबाट हिँड्यो, यसरी भन्नु पऱ्यो। ओके, ही, अब यो घरबाट हिँड्यो भनेको अब हिँड्नुलाई वाक भन्छ, वाकको भिटो म वाक्ड गर्छु भन्नुभयो भने त्यो बिग्रियो। यो भन्न खोजेको के हो भने परिवारलाई नै खबर नगरिकन सहर जान भनेर घर छोडेर हिँड्यो कि घरबाट निस्क्यो हो, त्यो निस्क्यो भन्ने सेन्स ल्याउनुपर्छ यहाँ। ओके, अनि निस्किनुलाई हामी इङ्ग्लिसमा के भन्छौँ? एलइएभी लिभ भन्छौँ। अनि लिभको भिटु के हुन्छ? लेफ्ट हुन्छ। लिभको भिटु लेफ्ट, he left. अब घरबाट भनेको देखेर हजुरलाई यो he left from home जस्तो पनि लाग्ला, तर यो फ्रम नलाउने हो कि he left home मात्रै। यो ग्रामरले यही भन्छ, he left home. लिभमा फर प्रिपोजिसन लगाउन पाइन्छ, फ्रम नलाउने। ल, अब बोलचालमा त लगाउँछन् कतिपय अवस्थामा, तर जनरली नलाउने। He left home भनेको ऊ चाहिँ घरबाट निस्क्यो होइन। अब किन निस्क्यो भन्दा सहर जान भनेर निस्क्यो, to go to the city, to go to the city. अब आफ्नो परिवारलाई खबरै नगरिकन, खबर नगरिकन, कुनै पनि काम नगरिकन, यसलाई कसरी बनाउने मैले सिकाएको छु, भिडियो हेर्नु भएको छ कि छैन। यसो नगरिकन उसो नगरिकन भन्नु पऱ्यो भने हामीले विदाउट प्लस बिफोर लगाउँछौँ। खबर नगरिकन भनेपछि खबर गर्नु भन्ने भव छ, सो पहिला सुरु विदाउट, अब बिफोर के हुन्छ? खबर गर्नुलाई हामी इन्फर्म भन्छौँ, इन्फर्मको आइएनजी हुन्छ इन्फर्मिङ, विदाउट इन्फर्मिङ। अब आफ्नो परिवारलाई भनेपछि his family. ल हेर्नुहोस्, after that He started saving money to go to the city. One day he left home to go to the city without informing his family. ल हेर्नुहोस्, यसमा के के स्ट्रक्चर युज भएको छ हेर्नुहोस्। यहाँ स्टार्ट भन्ने भर्ब पछाडि आउने भर्ब आइएनजी फर्ममा हुन्छ अनि विदाउट पछि आउने भर्ब आइएनजी फर्ममा हुन्छ। सो यसको मैले स्टार्टको छुट्टै भिडियोमा, विदाउटको छुट्टै भिडियोमा सिकाइसकेको छु यो कुरा। डिटेलमा भिडियो हेर्नुहोस् है, च्यानलमा 320 वटा भन्दा बढी भिडियोहरू छन्। सो भिडियो हेर्नु भएको छैन भने हेर्नुहोस्, भिडियो हेरेरै सिक्न सक्नुहुन्छ तपाईँले इङ्ग्लिस मजाले। ओके, अब अर्कोमा जाऊँ, नेक्स्ट वान। बाटोमा उसले धेरै कठिनाइहरू झेल्नु पर्यो। जब ऊ सहर पुग्यो उसँग अलिकति पनि पैसा थिएन। अब पहिला सुरु यो सेन्टेन्स बनाउनुहोस्। बाटोमा उसले धेरै कठिनाइहरू झेल्नु पर्यो, झेल्नु पर्यो मतलब धेरै कठिनाइहरू झेल्नको लागि ऊ बाध्य भयो। सो बाध्यताले गर्दा कुनै पनि काम गर्नु पर्यो। यसको लागि मैले कुन स्ट्रक्चर सिकाएको छु, यसको पनि मैले युट्युबमा डिटेलमा भिडियो बनाएर सिकाइसकेको छु। सो सेन्टेन्स स्ट्रक्चरहरू सिक्नुहोस् है, अनि मात्रै सेन्टेन्स बनाउन सकिन्छ। किनकि हामीलाई थाहा हुँदैन कति बेला कुन स्ट्रक्चर प्रयोग गर्नुपर्छ, थाहै हुँदैन। जति बेला जुन पनि स्ट्रक्चर प्रयोग गर्नुपर्ने हुनसक्छ। त्यस कारणले हरेक स्ट्रक्चरहरू सिकेर रेडी भएर बस्नु पऱ्यो, अनि मात्र इङ्ग्लिस बोल्न आउँछ। मलाई इङ्ग्लिस बोल्नै आउँदैन, बुझ्न त अलिअलि बुझ्छु, मान्छेले भनेको भन्नु खोजेको कुरा बुझ्छु, तर फर्काउन आउँदैन भन्नुहुन्छ। तपाईँले सिक्नु नै भएको छैन यस्तो कुराहरू, अनि कहाँबाट आउँछ त? नसिकिकन हुन्छ त? दिनमा मान्छेले 25-24 घन्टामा दिनमा 15 घन्टा 16 घन्टा मेहनत गर्छन् इङ्ग्लिस सिक्नको लागि। इभन म आफैले पनि दिनमा 15 घन्टा 16 घन्टा मेहनत गर्थेँ म स्कुल लाइफमा इङ्ग्लिस सिक्नको लागि। म एउटा गभर्मेन्ट स्कुलमा पढेको, एक कक्षादेखि 10 कक्षासम्म पनि गभर्मेन्ट, मेरो अहिलेसम्मको पुरै स्कुलिङ गभर्मेन्टमा हो, मैले कहिले पनि प्राइभेट पढेको छैन। सो मेहनत गर्नुपर्छ, सकिन्छ क्या। दिनमा 15 घन्टा 16 घन्टा भनेको not a joke. तर तपाईँले दिनमा 1-2 घन्टा कमसेकम मेहनत गर्नुभयो भने त धेरै राम्रो इम्प्रुभमेन्ट हुन्छ। यसरी सिकाउने प्लेटफर्ममा हुनुहुन्छ तपाईँहरू। अहिलेको यस्तो टेक्नोलोजीको जमानामा घरमा बसेर मजाले युट्युबमा सिक्न सक्नुहुन्छ। सो मेहनत त गर्नु पऱ्यो, मेहनत नगरिकन यत्तिकै त आउँदैन होइन। ओके, सो अलिकति मोटिभेट हुनुहोस् भनेर भनिदिएको मैले। म दिनमा 15-16 घन्टा पढ्थेँ भनेर पढ्थेँ, फेरि मैले जोक गरेको होइन, रियालिटी नै हो। बाटोमा उसले धेरै कठिनाइहरू झेल्नु पर्यो। अब यो झेल्नु पर्यो भन्नको लागि कुन स्ट्रक्चर युज गर्छौँ हामी? यसको लागि हामीले युज गर्ने स्ट्रक्चर भनेको had to plus V1। सम्झिनुहोस् है, had to plus V1। अब के हुन्छ? बाटोमा उसले धेरै कठिनाइहरू झेल्नु पर्यो भनेपछि he had to, पास्टमा had to कस्तो अवस्थामा युज हुन्छ युट्युबमा गएर हेर्नुहोस् है। He had to, अब झेल्नुलाई हामी इङ्ग्लिसमा के भन्छौँ? झेल्नुलाई भन्छौँ हामी face. He had to face. अब धेरै कठिनाइहरू भनेको के हो? मेनी डिफिकल्टिज। कठिनाइहरूलाई हामी के भन्छौँ? डिफिकल्टिज भन्छौँ, हर्डल्स पनि भन्छौँ, अब मेनी प्रब्लम्स भने पनि हुन्छ, धेरै समस्याहरू भन्नको लागि होइन। तपाईँले जसरी पनि बनाउन सक्नुहुन्छ। अब बाटोमा भनेको on the way. He had to face many difficulties on the way, यो सेन्टेन्स भयो। सो यसमा ह्याड टु युज भइरहेछ। जब ऊ सहर पुग्यो उसँग अलिकति पनि पैसा थिएन। जब ऊ सहर पुग्यो, ऊ सहर पुग्यो, सिम्पल पास्ट टेन्स। जब भनेको when he, ऊ भनेको ही भयो सब्जेक्ट। अब सिम्पल पास्टमा V2 लाग्छ। पुग्नु भनेको रिच, रिचको V2 reached. When he reached the city. यो रिच भन्ने भयो पछाडि धेरैले गर्ने गल्ती चाहिँ टु एट लगाउनुहुन्छ क्या, यो लगाउनु पाइँदैन। रिच पछि डाइरेक्टली कहाँ पुग्यो हो त्यो ठाउँ लेख्ने। Okay, when he reached the city comma उसँग अलिकति पनि पैसा थिएन। अब कसैसँग केही हुने कुरा गर्दा हाम्रो have verb लाग्छ। अब नेगेटिभ, उसँग अलिकति पनि पैसा थिएन भने चाहिँ नेगेटिभमा हुन्छ। He didn't, did नटको contraction, he didn't have. He didn't have, अब अलिकति पनि पैसा थिएन, he didn't have any money. अथवा यसलाई he had no money मात्र बनाइदिए पनि मिल्छ। ओके, नमिल्ने हुँदैन। He had to face many difficulties on the way. When he reached the city he didn't have any money. उसँग अलिकति पनि पैसा थिएन सहर पुग्दाखेरि होइन। यसरी अर्को सेन्टेन्स हेर्नुहोस्। उसको सबै पैसा बाटोमै खर्च भयो। त्यति बेला ऊ थकित र भोको थियो, तर पनि ऊ हताश भएन किनकि उसको मनोबल उच्च थियो। अब यो सेन्टेन्स हेर्नुहोस् है, उसको सबै पैसा बाटोमै खर्च भयो। अब पैसा आफै त खर्च हुँदैन नि, उसको पैसा त उसैले खर्च गरे हो। सो यसमा उसले खर्च गर्यो भनेको छैन, खर्च भयो भनेको छ। प्यासिभ भोइसमा छ यो, प्यासिभ भोइसमा, एक्टिभ भोइसमा होइन।
अब प्यासिभ भोइस नसिकन यो सेन्टेन्स तपाईँले बनाउनै सक्नुहुन्न। उसको सबै पैसा बाटोमै खर्च भयो, हैन? यसलाई कसरी बनाउने? सिम्पल पास्टको प्यासिभ हो। सिम्पल पास्टको प्यासिभमा लाग्छ वाज वेयर भन्दा पछाडि जहिले पनि भित्री लाग्छ। यो स्ट्रक्चरबाट बन्छ यो। अब ओके, हेरौँ कसरी बन्छ। अब उसको सबै पैसा भनेको अल his money. अब पैसा त अनकाउन्टेबल हो, यसमा त वाज लाग्छ, वेयर लाग्ने चान्स छैन। अल his money was. अब खर्च गर्नुलाई हामी स्पेन्ड भन्छौँ, स्पेन्डको भित्री spend. All his money was spent on the way, बाटोमै खर्च भयो सबै पैसा। अब त्यति बेला, त्यति बेला भन्नलाई के भन्ने? At that time, at that time, त्यति बेला ऊ थकित र भोको थियो। अब यो सेन्टेन्स हेर्नुहोस् है एकचोटि, यो सेन्टेन्स हामीलाई लाग्छ पुरै एउटै सेन्टेन्स जस्तो लाग्छ होइन? हेर्नुहोस् है, यो पुरै एउटै सेन्टेन्स, काहीँ पनि पूर्णविराम छैन नि, तर यो पुरै सेन्टेन्स टुक्रा टुक्रामा छ। हेर्नुहोस्, त्यति बेला ऊ थकित र भोको थियो, यहाँ एकचोटि सेन्टेन्स टुक्रिया छ। अनि तर, मतलब यो तरमा सेन्टेन्स टुक्रिया छ, अनि तर पनि ऊ हताश भएन, ऊ हताश भएन, यो एउटा सेन्टेन्स, फेरि किनकिमा अर्को सेन्टेन्स टुक्रिया छ। एउटै सेन्टेन्स दुई ठाउँमा तिन ठाउँमा टुक्रिया छ। ओके, लामो सेन्टेन्स भए पनि छोटो छोटो सेन्टेन्सहरू मिसिएर बनेको छ, सो डराउनु पर्दैन, सिम्पल छ। त्यति बेला ऊ थकित र भोको थियो। अब ऊ थकित र भोको थियो, उसको स्टेटको बारेमा कुरा भइरहेछ, कुनै एक्सन छैन, सो बी भब युज हुन्छ। Okay, state of being, he was, he be verb भनेको वाज हो, is am are was were सबै बी भब हो। He was थकित भनेको के हो? टायर्ड, एन्ड भोको भनेको hungry. At that time he was tired and hungry. तर पनि, बट, तर पनि भन्नुको लागि जनरली तर, बट, यसलाई हामीले हाउएभरबाट बनाउन सक्छौँ, तर मैले त्यो अहिले म एडभान्सपट्टि जान्न सिम्पल तरिकाले। बट ऊ हताश भएन। अब हेर्नुहोस् है, अब यो हताश भएन भनेको ऊ निराश भएन भन्नु खोजेको हो कि। अब निराश हुनुलाई हामी इङ्ग्लिसमा के भन्छौँ? Get disappointed. Get disappointed भनेको के हो? निराश हुनु, हताश हुनु। तर ऊ हताश भएन सिम्पल पास्ट टेन्समा। ओके, सिम्पल पास्ट टेन्स भनेपछि but he did not get disappointed, but he did not get disappointed, ऊ चाहिँ हताश भएन। ओके, यहाँनिर डिसएपोइन्टेड, ओके, डिआइएस, अक्षर एकदमै सानो लेख्नुपर्छ, अप्ठ्यारो हुन्छ लेख्न, बुझ्नु होला है। But he did not get disappointed, ऊ हताश भएन। अब किनकि, because पनि हुन्छ, एज पनि हुन्छ, किनकि उसको मनोबल उच्च थियो। अब मनोबल, उसको मनोबल, हिज, अब मनोबललाई इङ्ग्लिसमा के भन्छ? स्पिरिट भन्छ। स्पिरिट, मोरल धेरै हुन्छ होइन। अब यसलाई हिज कन्फिडेन्स, कन्फिडेन्स पनि मिल्छ यसमा, आत्मविश्वास भने जस्तो होइन। His spirit was high, but because his spirit was high, यसरी सेन्टेन्स बनाउनु पऱ्यो। Okay, all his money was spent on the way. At that time he was tired and hungry, but he did not get disappointed because his spirit was high. अब अरू पनि विभिन्न वर्डहरू युज गर्न सकिन्छ यो, अब निराश हुनु, हताश हुनुको लागि अरू पनि विभिन्न वर्डहरू छन्, तर यो सिम्पल धेरै सुनिरहेको वर्ड होइन। अर्को हेर्नुहोस्, अर्को छ, सहरमा कोही पनि उसको परिचित थिएन। सहरमा कोही पनि उसको परिचित थिएन भनेको सहरमा उसले कसैलाई पनि चिन्दैन थियो, कसैलाई पनि जान्दैन थियो भन्न खोजेको हो के। सो बुझ्नु पर्यो। सिम्पल पास्टमा लेख्ने he did not अथवा he didn't know anyone in the city. ल हेर्नुहोस्, सहरमा उसले कसैलाई पनि चिनेको थिएन। He didn't know anyone in the city. उसँग बस्नको लागि कुनै घर थिएन। फेरि उसँग बस्नको लागि कुनै घर थिएन भनेपछि के हुन्छ? अब he had no house, he had no house to live in, to live in. हुन त टु स्टे भने पनि हुन्छ। ल, यो इन चाहिँ बस्नको, त्यो घरमा बस्ने हो नि त, त्यो हिसाबले लिभसँग इन लागेर आउँछ। Okay, he had no house to live in है त।
अनि उसलाई के गर्ने भनेर थाहै थिएन। अब फेरि he didn't know, he didn't know, okay spelling, he didn't know, उसलाई थाहै थिएन के गर्ने, what to do, what to do. He didn't know anyone in the city, he had no house to live in, he didn't know what to do. यसरी बनाउनु पर्यो। अर्को हेर्नुहोस्, ऊ एउटा मिठाई पसलमा पुग्यो जहाँ उसले एउटा काम पायो, ऊ धेरै खुसी भयो। अब ऊ एउटा मिठाई पसलमा पुग्यो, यो पुग्योसम्म एउटा सेन्टेन्स हो। He reached a sweet shop. मिठाई पसललाई के भन्छ इङ्ग्लिसमा? Sweet shop. यो मिठाई पसललाई हामी कन्फेक्सनरी पनि भन्छौँ, त्यो अलि एडभान्स शब्द छैन, धेरैले सुनेको छैनन्। स्विट सप अलि धेरैले सुनेको है। स्विट भनेको मिठाई, सप भनेको पसल। He reached a sweet shop, ऊ चाहिँ एउटा मिठाई पसलमा पुग्यो, जहाँ भनेको वेयर, उसले एउटा काम पायो। अर्को सेन्टेन्स है त, यो पनि simple past. Where he got a job भनेको उसले जागिर पायो, मिठाई पसलमा उसले काम पायो, जागिर पायो, ऊ धेरै खुसी भयो। यो पनि सिम्पल पास्ट। He became, बिकमको भिटु बिकेम है, हुनु भनेको बिकम अनि became. He became very happy, ऊ धेरै खुसी भयो। He became very happy. Okay, यसरी बनाउँ सिम्पल पास्टमा। अर्को सेन्टेन्स छ, बिस्तारै उसले धेरै पैसा कमायो अनि उसले आफ्नै मिठाई पसल, मिठाई हो कि मोठाई भएछ, मिठाई पसल खोल्यो। अब यो अनिमा गएर सेन्टेन्स टुक्रिएको छ है। बिस्तारै उसले धेरै पैसा कमायो, बिस्तारैले के भन्छ, स्लोली पनि हुन्छ तर ग्रेजुअली लेख्नुहोस्। ग्रेजुअली he earned, धेरै पैसा कमायो, सिम्पल पास्ट हो, त्यही भएर भिटु आयो। कमाउनु भनेको अर्न, यसको V2 earned. He earned a lot of money, he earned a lot of money. अनि भनेको एन्ड, उसले आफ्नै मिठाई पसल खोल्यो। अब उसले भनेको त फेरि सब्जेक्ट he आइरहेछ, यो अगाडिको हिले यहाँ पनि काम गर्छ, सब्जेक्टलाई दोहोऱ्याएर लेख्नु पर्दैन। एन्ड ओपन्ड his, अब आफ्नै भनेपछि his own भन्नु पर्यो, OWN own, and opened his own sweet shop. Gradually he earned a lot of money and opened his own sweet shop. अर्को, त्यसपछि उसले आफ्नो परिवारलाई पनि काठमाडौँ ल्यायो र सुखी जीवन बिताउन थाल्यो। अब त्यसपछि आफ्टर that उसले आफ्नो परिवारलाई पनि काठमाडौँ ल्यायो, सिम्पल पास्ट टेन्स है, ल्यायो, ल्याउने काम भएको छ। He ल्याउनुलाई भन्छ ब्रिङ, ब्रिङको भिटु के हुन्छ? ब्रट। He brought, उसले ल्यायो, कसलाई? आफ्नो परिवारलाई भनेको his family. कहाँ ल्यायो भन्दा काठमाडौँ ल्यायो, टु काठमाडौँ, डिरेक्सन आइरहेछ। यसमा he also brought है, पनि पनि रहेछ, उसले आफ्नो परिवारलाई पनि ल्यायो नि त। He also brought his family to Kathmandu and र सुखी जीवन बिताउन थाल्यो। फेरि थाल्यो आयो, थाल्यो भनेको स्टार्टेड, स्टार्टेड पछि अब बिफोर चाहिन्छ। सो बिताउनु भनेको लिभ, लिभको आइएनजी लिभिङ, स्टार्टेड लिभिङ। अब बिताउनुलाई स्पेन्ड पनि भन्छ, तर यसमा चाहिँ जीवन जिउन थाल्यो भन्न खोज्छ त्यो सेन्सले है त। And started living a happy life, living a happy life. ल हेर्नुहोस्, after that he also brought his family to Kathmandu and started living a happy life. यो स्टार्टेड लिभिङको ठाउँमा नि हामीले बिगेन, बिगिनको भिटु बिगेन युज गर्न पनि सक्छौँ, तर बिगेन युज गर्यो भने चाहिँ फेरि टु लिभ गर्नुपर्ने हुन्छ, टु प्लस भी वान हुन्छ। मैले स्टार्ट र बिगिनको टोटल डिफ्रेन्स सिकाइसकेको छु एउटा सेपरेट भिडियोमा। ओके, यदि हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला च्यानलमा खोजेर। सो गाइज, मैले पुरै सेन्टेन्सलाई ट्रान्सलेट गरेँ। यहाँ धेरै सेन्टेन्सहरू थियो, यसलाई मैले दुई तिनवटा सेन्टेन्सलाई एकै ठाउँमा मिक्स गरेर लिएर आएको थिएँ। अब यो पुरै कथा सकियो। अब कतिको सेन्टेन्सहरू तपाईँले आफैले बनाउन सक्नुभयो, त्यो पनि आफ्नो सेल्फ इभ्यालुएसन गर्नुहोला, आफ्नो मूल्याङ्कन आफै गर्नुहोला। र जो साथीहरूलाई चाहिँ यस्तो ट्रान्सलेट गर्न आउँदैन, उहाँहरूलाई म के सजेस्ट गर्छु भने हजुरहरूले एउटा बेसिक कुरा चाहिँ सिक्नु पऱ्यो क्या इङ्ग्लिसको। यत्तिकै त आउँदैन, यो त प्र्याक्टिसको लागि ल्याएको नि मैले, होइन? मैले तपाईँलाई यो स्टोरीको मद्दतबाट पुरै इङ्ग्लिस सिकाउन सक्दिनँ। त्यही भएर त मैले च्यानलमा धेरै टपिकहरूको भिडियो हालेको छु। त्यो टपिकहरूको भिडियोहरू तपाईँले हेर्ने गर्नुहोस्। धेरै साथीहरूले चाहिँ स्टोरीहरू ट्रान्सलेसन पायो भने हेर्ने, टपिकहरू नहेर्ने, अनि कहाँबाट सेन्टेन्स बनाउन सक्नुहुन्छ? सो हरेक भिडियोहरूलाई फलो गर्नुहोला राम्रोसँग, अनि मात्र तपाईँहरूले सेन्टेन्स बनाउन सक्नुहुन्छ अनि यस्तो प्याराग्राफ पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ है त। सो I hope तपाईँहरू सबैजनालाई पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि च्यानलमा नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। अब तपाईँहरूले यो भिडियोलाई अझै एकचोटि दुईचोटि राम्रोसँग हेर्नुहोला, पुरै डिटेलमा मैले एक्सप्लेन गरेको सुन्नुहोला मजाले, त्यहाँबाट सिक्नुहोला, प्र्याक्टिस राम्रो हुन्छ। ओके, र अब नयाँ आउने भिडियोहरू पनि हेर्दै जानुहोस्, च्यानललाई राम्रोसँग फलो गर्नुहोस्, एभ्रिडे हालेको भिडियोहरू हेर्नुहोस्, बेसिक कुराहरू have verb be भर्बको भिडियोहरू हेर्नुहोस्, टेन्सको सेन्टेन्सहरू कसरी बनाउने हेर्नुहोस्। ती चिजहरू सिकेपछि यो आफै बनाउन सकिन्छ। ओके, ल अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।